हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम राहुल लिम्बू। अहिले करेन्टली फाइनल इयर एमबिबिएसमा पढिरहेको छु, बिपिकेएचएस। र आजको यो भिडियोमा चाहिँ मैले नेम इन्स्टिट्युटमा अस्तिको हप्ता भएको सेट 18 को टेस्टको फिजिकल केमिस्ट्रीतर्फको क्वेसन्सहरू चाहिँ सल्भ गर्न गइरहेको छु। सो यो फिजिकल केमिस्ट्रीको क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट रहेको छ र यो केमिस्ट्रीको क्वेसन सल्भ गर्ने दौरानमा मैले चाहिँ different kind of tips and important पोइन्ट्सहरू पनि भन्ने छु, त्यही भएर सबैजनाले भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। ओके, सो हाम्रो फर्स्ट क्वेसनमा हामी अगाडि बढौँ। सो हाम्रो फर्स्ट क्वेसनमा के भनेको रहेछ भन्दा चाहिँ the vapour density of a gas is 11.2, the volume occupied by 11.2 gram of the gas at NTP will be भनेर हामीलाई सोधेको छ होइन। सो अब क्वेसनमा केही पनि भनेको छैन ग्यासको बारेमा, यो मोनोएटोमिक हो डायाटोमिक हो केही पनि भनेको छैन भने सिम्पली के मान्ने भन्दा चाहिँ डायाटोमिक ग्यास भनेर मानिदिने के। यसलाई सिम्पली के भनेर मानिदिने, डायाटोमिक ग्यास हो भनेर मानिदिने के। सो फर डायाटोमिक ग्यास हाम्रो के हुन्छ भन्दा चाहिँ molecular weight is equal to के हुन्छ, 2 इन्टु भेपर डेन्सिटी हुन्छ। भनेपछि 2 इन्टु भेपर डेन्सिटी भनेको 11.2 भनेपछि कति भयो त 22.4 ग्राम भयो है। सो मोलिकुलर वेट हाम्रो कति भयो, 22.4 ग्राम भयो। अब त्यसपछि हामीलाई क्वेसनले के भनेको छ त, find the volume occupied by 11.2 gram of the gas at NTP भन्दैछ। सो एनटिपी भनेपछि हाम्रो दिमागमा के आउनु पर्यो, हामीले चाहिँ यसमा मोल कन्सेप्ट लगाउनु पर्छ भन्ने कुरा चाहिँ आउनु पर्यो कि। सो हामीलाई के कुरा थाहा छ भन्दा चाहिँ कुनै पनि 1 मोल होइन, कुनै पनि 1 मोल अफ सब्सटान्स अथवा 1 मोल अफ ग्यासमा चाहिँ 22.4 लिटरको भल्युम हुन्छ होइन। सो हामीले के लेख्न सक्छौँ भन्दा 1 मोल अफ ग्यास भनेपछि 1 मोल अफ ग्यास भनेको त्यसको मोलिकुलर वेटको बराबर हुन्छ नि त, जुन हामीले भर्खरै यहाँनिर फाइन्ड आउट गरेको छ। भनेपछि 22.4 ग्रामले 22.4 लिटर भल्युम चाहिँ यसको चाहिँ 22.4 लिटर भल्युम हुन्छ भनेर भन्न पाइन्छ कि पाइँदैन? अभियसली पाइन्छ, किनभने 22.4 ग्राम भनेको 1 मोल हो र त्यसले कति भल्युम, त्यसको कति भल्युम हुन्छ, 22.4 लिटर हुन्छ भनेर हामीले लेख्न पाइन्छ। अर क्वेसनले हामीलाई 11.2 ग्रामको निकाल भन्दैछ, त्यही भएर 11.2 ग्रामको कति हुने भयो त, simple unitary method 22.4 divide by 22.4 into 11.2 गर्दाखेरि कति भयो त, 11.2 लिटर हुने भयो है। हाम्रो करेक्ट अप्सन चाहिँ अप्सन नम्बर बी रहेछ, 11.2 लिटर है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको रहेछ त, the specific heat of a metal is 0.16, its approximate atomic weight would be भन्दैछ है। One of the most important अनि सिम्पलेस्ट क्वेसन हो क्या यो, ठिक छ नि। जहाँनेरि हजुरहरूलाई स्पेसिफिक हिटको बारेमा दिएको छ र एप्रोक्सिमेट एटोमिक वेट निकाल भनेर भनेको छ भने हामीले सिम्पल एउटा फर्मुला युज गर्दा हुन्छ। त्यो फर्मुला के हो भन्दा चाहिँ approximate atomic weight into specific heat equals to 6.4 भनेर यो सिम्पल एउटा फर्मुला चाहिँ हामीले होइन याद गर्न सक्छौँ। सो यो सिम्पल फर्मुलाबाट अब हामीलाई निकै सजिलो हुन्छ। हामीलाई एप्रोक्सिमेट एटोमिक वेट चाहिएको छ, यसलाई म एक्स मानिदिन्छु, इन्टु स्पेसिफिक हिट भनेको हाम्रो 0.16 छ is equal to 6.4 or x is equal to 6.4 divide by 0.16 है। सो यसलाई क्यालकुलेसन गर्ने हो भने हाम्रो कति जति आउँछ त, 40 जति आउँछ है। ल भनेपछि हाम्रो करेक्ट अप्सन चाहिँ के भयो त, अप्सन नम्बर डी भयो है। एकदमै सिम्पल छ, बस यो हामीलाई यो इक्वेसन भनौँ या यो फर्मुला चाहिँ याद हुनु पर्यो। ल अब नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको रहेछ, 2.76 ग्राम अफ सिल्भर कार्बोनेट जसको एटोमिक मास 108 छ होइन सिल्भरको, on being heated strongly yield residue weighing भन्दैछ है। अप्सनमा चारवटा अप्सन दिएको छ। सो यस्तो खालको क्वेसन्समा जहाँनिर हामीलाई रियाक्सन चाहिँ वर्डको फर्मेटमा हुन्छ, अब त्यसलाई हामीले त्यसको मोलिकुलर फर्मुला लेखेर चाहिँ के गर्नु पर्यो त, रियाक्सन बनाउनु पर्यो। अनि बल्ल हामीलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ, ठिक छ। अब सिल्भर कार्बोनेट भनेको छ। सो सिल्भर कार्बोनेट भनेपछि Ag2CO3 हो, Ag2CO3। अब यो Ag2CO3लाई हिट गर्यो भने यसले के दिन्छ त हामीलाई, एउटा सिल्भर देला प्लस CO3 छ, CO3बाट CO2 आउला प्लस O2 आउला, होइन। अब यो CO2 र O2 त के हुन्छ, उडेर जान्छ नि त। सो हाम्रो यहाँनिर के को मात्रै रेसिड्यू बाँकी हुन्छ भन्दा चाहिँ सिल्भरको मात्रै रेसिड्यू चाहिँ बाँकी हुन्छ है। अब हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। यहाँ दुईवटा सिल्भर छ, यहाँ म 2 थपिदिन्छु, यतापट्टि 3वटा अक्सिजन छ, यतापट्टि तपाईँको 4वटा अक्सिजन भयो होइन। सो मैले के गर्नु पर्यो त भन्दा चाहिँ यतापट्टि ए सरी यस्तो गर्नु पर्यो है, अलिकति यो ब्यालेन्स गर्नमा समस्या हुन्छ जहिले पनि। सो यहाँनिर 4वटा छ है, 4वटा अक्सिजन छ, यतापट्टि 3वटा अक्सिजन छ। अब यसलाई म के गर्न सक्छु भने यतापट्टि 2 थप्न सक्छु, यहाँनिर 4 थप्न सक्छु र यहाँनिर 2 थप्न सक्छु। अब यस्तो गऱ्यो भने ब्यालेन्स भयो नि त ठिकै होइन, 6वटा अक्सिजन भयो, यतापट्टि पनि 2 3 जा 6 भन्दा 6वटा अक्सिजन ठ्याक्कै हाम्रो मिल्यो होइन, अनि 4वटा सिल्भर, 4वटा सिल्भर। सो यसरी चाहिँ रियाक्सन लेख्न आउनु पर्यो र यस्तो खालको केसमा ब्यालेन्स is very important, यसलाई ब्यालेन्स पनि गर्न सक्नु पर्यो है। अब किन इम्पोर्टेन्ट हो, अब म अहिले यहाँ गर्दै जान्छु, आफै थाहा पाउनुहुन्छ तपाईँहरूले, ठिक छ। सो अब यो रियाक्सन लेखिसके पछाडि अब रियाक्सनले भने अनुसारको कुरा है। सो हामीलाई रियाक्सनले के भनेको छ त भन्दा चाहिँ 2 इन्टु, अब यसको मोलिकुलर वेट कति हुन्छ होइन, अब Ag2 हामीसँग दुईवटा छ, Ag एउटा Ag को कति हो 108, भनेपछि दुईवटाको कति भयो त 2 8 जा 16, क्यारी ओभर 1 2 1 216 भयो होइन। अब यो कार्बनको कति हुन्छ, कार्बनको तपाईँको 12 हुन्छ होइन, त्यसपछि तपाईँको अक्सिजनको कति भयो 48 भयो, भनेपछि यो गर्दा लगभग 276। सो तपाईँको 2 इन्टु 276 ग्रामले चाहिँ तपाईँको कति सिल्भर दिने रहेछ त, 4 इन्टु Ag भनेपछि 108, यसको एटोमिक मास 108 होइन। अब यसको चाहिँ कुरा आउँदैन किनभने यिनीहरू त ग्यास हो, उडेर गइहाल्छ, त्यही भएर हामीले सिल्भरको मात्रै कुरा गरिरहेछौँ। और अब हामीलाई यहाँनिर 2.76 ग्रामको निकाल भनेर सोधेको छ नि त होइन। सो त्यही भएर म यहाँ के लेख्छु 2.76 ग्राम। अब 2.76 ग्रामले कति दिन्छ भनेपछि simple unitary method 4 into 108 divide by 2 into 276 into 2.76 होइन, simple unitary method. So 2 2 जा 4 गरिदियो, अनि 2.76ले यसलाई काट्दा कति भयो त 100 भयो, अनि फेरि यसले 250 जा 100 भयो। सो बाँकी 108 बाई 50 भनेपछि 2.52 जा 100 अनि 8 भनेपछि कति जति भयो त तपाईँको 2.16 ग्राम हुने भयो। कति हुने भयो त 2.16 ग्राम हुने भयो है। सिम्पल छ, अप्सन नम्बर ए हाम्रो के भयो त करेक्ट भयो है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, an example of a salt that will not hydrolyze is भनिरहेछ। सो हामीलाई चारवटा अप्सन दिएको छ। सो कुन चाहिँ साल्ट हाइड्रोलाइज हुँदैन भनिरहेछ है। सो हाइड्रोलाइसिसको कुरा गर्दा हामीसँग चार किसिमको अथवा 4 टाइप्स अफ केस हुन्छ, ठिक छ। सो नम्बर 1 केसमा के हो त तपाईँको न्युट्रल साल्ट होइन। सो फर्स्टमा तपाईँको के आउँछ न्युट्रल साल्ट अथवा न्युट्रल नर्मल साल्ट भनौँ न, न्युट्रल नर्मल साल्ट। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ तपाईँको कस्तो साल्ट हुन्छ भन्दा चाहिँ strong acid plus strong base, strong acid र स्ट्रङ बेसको कुरा आउँछ र यो स्ट्रङ एसिड र स्ट्रङ बेसले बनेको साल्ट जुन छ यिनीहरू चाहिँ हाइड्रोलाइज हुँदैन, यिनीहरू हाइड्रोलाइज हुँदैन, यिनीहरू के मात्रै हुन्छ, यिनीहरू हाइड्रेटेड मात्रै हुन्छ, यिनीहरू के मात्रै हुन्छ, हाइड्रेटेड मात्रै हुन्छ है, सिम्पल। त्यसपछि हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा तपाईँको के आउँछ त acidic normal salt, acidic normal salt. अब यो साल्ट चाहिँ केले बन्या हुन्छ भन्दा चाहिँ strong acid plus weak base, strong acid र विक बेस मिलेर बन्या हुन्छ होइन। र यसमा चाहिँ तपाईँको यो हाइड्रोलाइसिसमा जाँदाखेरि यहाँबाट निस्किने केटाइन जब वाटरसँग रियाक्ट गर्छ तब त्यसले हामीलाई H plus दिन्छ क्या, त्यही कारणले गर्दा एसिडिक भएको हो, ठिक छ नि। सो यसलाई के पनि भन्ने गरिन्छ, केटायनिक हाइड्रोलाइसिस। यसलाई के भन्ने गरिन्छ, केटायनिक हाइड्रोलाइसिस भन्ने गरिन्छ है। त्यसै गरी अब बेसिकको कुरा गरौँ, basic normal salt. So basic normal salt नाममै basic छ भनेपछि स्ट्रङ बेस हुने भयो, पक्कै स्ट्रङ बेस हुने भयो प्लस विक एसिड होइन। सो यो हाइड्रोलाइसिस हुँदाखेरि यसको जुन एनायन आउँछ, यो एनायनले वाटरसँग रियाक्ट गरेर के बनाउँछ? OH- बनाउँछ, ठिक छ। त्यही भएर यसले बेसिक प्रोपर्टी सो गर्छ। त्यही भएर यसलाई के भन्छ? एनायनिक हाइड्रोलाइसिस भन्छ। यसलाई के भन्छ? एनायनिक हाइड्रोलाइसिस भन्छ है। अब लास्टमा हाम्रो फोर्थ केस चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ तपाईँको यस्तो खालको साल्ट जसमा चाहिँ weak acid plus weak base, weak acid plus weak base है। यो विक एसिड र विक बेसबाट बनेको साल्ट चाहिँ जुनै हाइड्रोलाइसिसमा पनि जान सक्छ, त्यो एनायनिक हाइड्रोलाइसिसमा पनि जान सक्छ, केटायनिक हाइड्रोलाइसिसमा पनि जान सक्छ, ठिक छ नि। सो यति चारवटा केस चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। सो यति कुरा बुझिसके पछाडि अब हामीलाई क्वेसनले भनेको कुरा के छ त? कुन चाहिँ हाइड्रोलाइसिसमा जाँदैन भनेको छ। सो हामीले अघि थाहा पाइसक्यौँ कुन चाहिँ हाइड्रोलाइसिसमा जाँदैन भन्दा जुन चाहिँ स्ट्रङ एसिड प्लस स्ट्रङ बेसले भनेको छ के। सो यो चारवटा अप्सनमध्ये कहाँ चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेस छ त? सो यसरी हेर्दाखेरि यहाँ त तपाईँको सुरुमै हाम्रो के आयो त? यो भनेको विक एसिड हैन, यो भनेको विक एसिड, त्यही भएर यो हुने त सम्भावना भएन। त्यसपछि यहाँ पनि छ विक एसिड, विक एसिडै छ, तर NH4 भनेपछि विक बेस भयो। So weak acid plus weak बेसको कम्बिनेसनले कस्तो साल्ट बनाउँछ? यहाँनिर छ है। यो भनेको चाहिँ तपाईँको जुनै हाइड्रोलाइसिसमा पनि जान सक्छ, मैले अघि भर्खर भनेको थिएँ होइन, यो चाहिँ तपाईँको जुनै हाइड्रोलाइसिसमा पनि जान सक्छ। सो यो पनि आन्सर भएन। त्यसपछि हाम्रो अब केसिएल, केसिएल भनेपछि के भनेको केओएच, केओएच भनेको स्ट्रङ बेस, सिएल भनेको एचसिएलबाट आएको, यो भनेको स्ट्रङ एसिड, स्ट्रङ एसिड होइन, एचसिएलबाट आएको। भनेपछि strong acid plus strong base हाइड्रोलाइसिसमा जान्छ त? जाँदैन। त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ के भयो त? अप्सन नम्बर बी होइन। हामीलाई त्यही त निकाल्नु थियो, कुन चाहिँ साल्ट हाइड्रोलाइसिसमा जाँदैन भनेर निकाल्नु थियो नि त हामीलाई, त्यही भएर हाम्रो अप्सन नम्बर बी के भयो? करेक्ट भयो है। ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ? pH of 2 molarity NaCl will be भन्दैछ है। सो अब यो क्वेसनमा म्याक्सिममले के गर्छ थाहा छ? म्याक्सिममले पिएचको फर्मुला हाल्छ, pH is equal to minus log अनि त्यसपछि यहाँनिर एच प्लस भनेर हाल्छन्, अनि माइनस लग अनि एच प्लसको ठाउँमा 2 हाल्छ, अनि त्यसपछि माइनस लग 2 भनेको कति हो त? 0.3। यसरी चाहिँ गर्न खोज्छ क्या होइन, यसरी चाहिँ गर्न खोज्छन्, तर यसरी हामीले गर्ने होइन है, यसरी हामीले गर्ने होइन, यो फर्मुला राख्ने नै होइन क्या यसमा। यसमा सिम्पली के गर्ने हो? दिमाग लाउने हो होइन। एनएसिएल भनेपछि के हो? एनएसिएल भनेपछि एनए भनेको एनएओएचबाट आएको हो र सिएल भनेपछि एचसिएलबाट आएको हो। भनेपछि यो स्ट्रङ बेस, यो स्ट्रङ एसिड। अघि भर्खर हामीले कुरा गरेको स्ट्रङ बेस र स्ट्रङ एसिडले कस्तो बनाउँछ? न्युट्रल साल्ट। कस्तो बनाउँछ? Neutral salt. So neutral साल्टले कस्तो खालको सोल्युसन बनाउँछ? अभियसली न्युट्रल सोल्युसन बनाउँछ के। न्युट्रल सोल्युसनको पिएच जहिले के हुन्छ? यसको पिएच भनेको तपाईँको 7, यसको पिएच कति हुन्छ? 7 हुन्छ हैन। सो सिम्पली हामीले के लेख्न सक्छौँ त? पिएच अफ 2.2 MNaCl को पिएच चाहिँ कति हुन्छ? 7 हुन्छ भनेर हामीले भन्न सक्छौँ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ है, एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। The enthalpy of combustion of carbon and carbon monoxide are -393.5 and -283 kilojoule per mole respectively. The enthalpy of formation of carbon monoxide per mole is भनेर हामीलाई सोधेको छ र चारवटा अप्सन दिएको छ है। हामीसँग चारवटा अप्सन छ, ठिक छ। अब क्वेसनले भनेअनुसार रियाक्सन लेखौँ है। जहिले पनि हाम्रो पहिलो काम भनेको रियाक्सन लेख्ने हो क्या। सो क्वेसनले भनेअनुसार रियाक्सन लेखौँ। सो यहाँनिर कम्बसन अफ कार्बन भनेको छ। सो कम्बसन अफ कार्बन भनेपछि के गर्नु पर्यो त? कार्बनलाई चाहिँ अक्सिडाइज गर्नु पर्यो, ठिक छ। सो C plus O2 यो तिम्रो रियाक्ट भयो भने के बनाउँछ? CO2 बनाउँछ हैन। के बनाउँछ? CO2 बनाउँछ। र यसको इन्थाल्पी चाहिँ कति छ भन्दा चाहिँ यसको इन्थाल्पी भनेको तपाईँको -393.5 छ किलोजुल पर मोल है। त्यसपछि तपाईँको अब कार्बन मोनोअक्साइडको कम्बसन भनेको छ हैन, हामीलाई के भनेको छ? कार्बन मोनोअक्साइडको कम्बसन भनेको छ। सो अहिलेको जस्तै के गर, अब कार्बन मोनोअक्साइडलाई पनि के गरिदेऊ? कार्बन मोनोअक्साइडलाई पनि अक्सिडाइज गरिदेऊ है। So carbon monoxide plus oxygen गर्दाखेरि तपाईँको यहाँनिर के आउँछ? यहाँ पनि कार्बन डाइअक्साइडै आउँछ, ठिक छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, यहाँ तिनवटा छ, यहाँ दुईवटा छ। सो यहाँ 1/2 गर्दा हैन, ठिक्क ब्यालेन्स हुन्छ। So del H is equal to यतापट्टि -283 छ है। क्वेसनले हामीलाई यति कुरा भनेको छ हैन। त्यसपछि हामीलाई क्वेसनले के निकाल भनेको छ, कार्बन मोनोअक्साइडको इन्थाल्पी अफ फर्मेसन। भनेपछि कार्बन मोनोअक्साइड चाहिँ प्रोडक्टमा हुनु पर्यो, कार्बन मोनोअक्साइड चाहिँ प्रोडक्टमा हुनु पर्यो, ठिक छ। सो यो कार्बन मोनोअक्साइड छ नि जुन यहाँ हाम्रो, यो चाहिँ अब प्रोडक्टमा हुनु पर्यो क्या, ठिक छ। यसलाई हामीले इक्वेसन 1 मान्यौँ, यसलाई इक्वेसन 2 मान्यौँ भने अब हामीले के गर्न सक्छौँ, यो इक्वेसन 2लाई पल्टाउन सक्छौँ। यो इक्वेसन 2लाई रिभर्स गरिदिने के, यसलाई रिभर्स गरेर म के लेख्न सक्छु, यतापट्टि CO2 लेख्न सक्छु, यतापट्टि CO plus 1/2 O2 लेख्न सक्छु, ठिक छ नि। अब मैले यसलाई रिभर्स, यो रियाक्सनलाई रिभर्स गरेँ भने अब यो 283 केमा चेन्ज हुन्छ, -283 प्लस 283 मा चेन्ज हुन्छ हैन। अब मैले यो किन रिभर्स गरेको थाहा छ, किनभने मलाई CO carbon मोनोअक्साइडलाई प्रोडक्टमा ल्याउनु छ नि त। किन? किनभने हामीलाई इन्थाल्पी अफ फर्मेसन निकाल भनेको छ, त्यही भएर मैले रिभर्स गरेको। अब म के गर्छु, इक्वेसन 1 र 2लाई इक्वेट गर्छु हैन, इक्वेटिङ 1 एन्ड 2। सो 1 र 2लाई इक्वेट गर्दाखेरि यहाँ सिम्पली अब यसलाई नहेर्ने है, अब यसलाई हेरेर काम छैन, यसको काम सकिसक्यो। अब हामीले यसलाई र यसलाई मात्रै हेर्ने हो। सो यसलाई र यसलाई हेर्दाखेरि अब ठ्याक्कै के हुने भयो त, यो CO2 र यो CO2 के हुने भयो, क्यान्सल आउट हुने भयो। त्यसपछि बाँकी के मात्रै रहने भयो, C plus O2 gives CO plus 1/2 O2। अब यो 1/2 O2लाई के गर, यतापट्टि ल्याइदेऊ। सो यतापट्टि ल्याउँदा के हुन्छ, C plus, अब यो O2ले 1/2 O2लाई घटाउँदाखेरि 1/2 O2 नै हुन्छ, गिभ्स CO। ए ठ्याक्कै हाम्रो आयो क्या आएन, यसले हामीलाई के सो गरिरहेछ, कार्बन मोनोअक्साइड फर्म भइरहेछ भनेर सो गरिरहेछ नि त हैन। सो हामीले इक्वेसन 1 र 2लाई इक्वेट गऱ्यौँ। सो हामीले यो दुइटालाई इक्वेट गर्दा यसको न्युमेरिकल भ्यालुलाई पनि त इक्वेट गर्नु पऱ्यो नि त। सो एकतिर माइनस छ, एकतिर प्लस छ। सो हामीले यसलाई के गर्नु पऱ्यो त, हामीले यसलाई माइनस गर्नु पऱ्यो हैन, किनभने यसको माइनस छ, यसको प्लस छ, माइनस प्लस भनेको माइनस हुन्छ। त्यही भएर -393.5 प्लस 283 गर्दाखेरि कति जति आउँछ त, -110.5 आउँछ। कति आउँछ, -110.5 जति आउँछ है। सो यसरी चाहिँ हामीले क्वेसनले भनेअनुसार गऱ्यौँ भने हाम्रो आन्सर ठ्याक्कै निस्किन्छ, ठिक छ। अलिकति कमन सेन्स लाउनुपर्छ। सो हाम्रो यहाँनिर दुईवटा अप्सन थियो, एउटा 110.5 यो पोजिटिभवाला थियो, अर्को नेगेटिभवाला थियो हैन। सो हाम्रो नेगेटिभवाला आन्सर चाहिँ के हो, करेक्ट हो। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको रहेछ, how many gram of calcium oxalate है, यो C2O4 छ नि, यो C2O4, यो C2O4 भनेको अक्जालेट हो। So how many gram of calcium oxalate will dissolve in 1 liter of saturated solution? Solubility product is 2.5 into 10 to power minus 9 and its molecular weight is 128 भनेर हामीलाई दिएको छ है। सो यो यस्तो खालको सोल्युबिलिटीको क्वेसनमा चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दा चाहिँ हैन, हामीले हाम्रो बुकमा पनि धेरै ठाउँमा दिएको छ यो सर्टकट ट्रिक। यो सोल्युबिलिटी र सोल्युबिलिटी प्रोडक्टको कुरा आउँदा चाहिँ हामीले के हेर्नुपर्छ भन्दा चाहिँ टाइप्स अफ कम्पाउन्ड कस्तो छ त, टाइप्स अफ कम्पाउन्ड हेर्नुपर्छ क्या। सो यहाँनिर कस्तो छ त, CaC2O4 छ हैन। अब यसलाई मैले ए माने, यसलाई मैले बी माने हैन। भन्नुको मतलब यो चाहिँ तिम्रो ए चाहिँ केटायन हो, बी चाहिँ एनायन हो। भनेपछि यो कस्तो खालको प्रोडक्ट हो भन्दा एबी टाइप। कस्तो खालको प्रोडक्ट अरे, एबी टाइप प्रोडक्ट हो, ठिक छ। सो एबी टाइपको लागि हाम्रो फर्मुला के हुन्छ, solubility is equal to root under solubility product हुन्छ क्या, ठिक छ नि। अब हाम्रो सोल्युबिलिटी प्रोडक्ट कति छ त, 2.5 इन्टु 10 को पावर -9। अब म यो स्क्वायर रुट हटाउनको लागि यसलाई मिलाउँछु, के गर्छु, 25 इन्टु 10 को पावर -10 हैन। यो मिलाउनको लागि मैले के गरेको, पोइन्टलाई सारेर पावरलाई मैले के गरेँ, मोडिफाई गरेँ। त्यसपछि यो भनेको 5 इन्टु 10 को पावर -5 हुन्छ, ठिक छ नि। यो त सबैले बुझिन्छ, सिम्पल म्याथ गरेको। सो सोल्युबिलिटी भनेको हाम्रो के आयो, 5 इन्टु 10 को पावर -5। यो सोल्युबिलिटी भनेको तपाईँको के को टर्ममा हो भन्दा चाहिँ मोल पर लिटरको टर्ममा हो क्या। यो भनेको तपाईँको के को टर्ममा हो, मोल पर लिटरको टर्ममा हो। अब हामीलाई के निकाल भनेको छ, how many gram will dissolve in 1 litre भनेको छ हैन। सो हामीलाई यहाँनिर how many gram will dissolve भनेको पनि सोल्युबिलिटी नै निकाल भनिरहेछ क्या खासमा इन्डाइरेक्टली हैन। त्यही त हो नि हैन। सोल्युबिलिटी भनेको कति ग्राम अफ सोल्युट चाहिँ डिजल्भ भयो भन्ने कुरा नै त सोल्युबिलिटी हो। तर हामीलाई यहाँ ग्रामको कुरा गरिरहेछ हैन। सो अब चाहिँ हामीले ग्राम पर लिटरमा निकाल्नु पर्यो क्या।
अब हामीले केमा निकाल्नु पर्यो? ग्राम पर लिटरमा निकाल्नु पर्यो है। अब हामीलाई के थाहा छ त? हामीलाई के थाहा छ भन्दा चाहिँ simple solubility in terms of mole per litre बराबर के हुन्छ? Solubility in terms of gram per litre divide by molecular weight हुन्छ क्या सिम्पली है। अब हाम्रो solubility in mole per litre कति छ? 5 इन्टु 10को पावर -5। अब यो हामीलाई यही निकाल्नु छ, यसलाई म एक्स मानिदिन्छु, डिभाइड बाई मोलिकुलर वेट भनेको हाम्रो कति छ मोलिकुलर वेट? 128। सो 128 भयो होइन। अब यसलाई म यता लेख्छु, or 128 into 5 into 10को power -5 is equal to x, or x is equal to यसलाई मल्टिप्लाई गर्नुहोस्, 5 8 जा 40, carry over 4, 14, 940 into 10को power -5। So यो गर्दाखेरि कति भयो? ए सरी, यहाँनिर मिस्टेक भयो है। 5 8 जा 40, क्यारी ओभर 4 भनेपछि 640 चाहिँ हो, 9 लेखेको छु, 640 हो। सो यसलाई अब काटकुट गर्दाखेरि कति जति आउँछ? सो यसलाई काटकुट गर्दा 64 इन्टु 10को पावर -4, यो भनेको 0.0064 कति आउँछ? 0.0064 आउँछ है, सिम्पल। सो हाम्रो कहाँनिर छ 0.0064 भनेको हाम्रो अप्सन नम्बर एमा छ, ठिक छ नि। सो फिजिकल केमिस्ट्रीमा आन्सर मिलाउनु छ भने हामीलाई म्याथमेटिक्समा चाहिँ के हुनु पर्यो? खप्पिस हुनु पर्यो कि म्याथमेटिक्स चाहिँ जान्नु पर्यो, के गर्दा चाहिँ के हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो, बेसिक कुरा थाहा हुनु पर्यो क्या म्याथमा होइन। अनि चाहिँ हाम्रो फिजिकल केमिस्ट्री के हुन्छ? कडा हुन्छ, नभए त गाह्रो पर्छ है। ल अब नेक्स्ट क्वेसन हेर। नेक्स्ट क्वेसनमा के भनेको छ? In HS minus I minus R NH2 NH3 order of proton accepting tendency भनेर हामीलाई सोधेको छ, ठिक छ नि। हामीलाई अर्डर चाहिँ कुन अर्डर चाहिँ राइट हो भनेर हामीलाई निकाल्नु भनेको छ क्या। सो हामीसँग चाहिँ चारवटा कम्पाउन्ड छ होइन। यहाँनिर HS minus छ, त्यसपछि यहाँ I minus छ, त्यसपछि RNH2 र अर्को NH3 हामीसँग, ठिक छ। चारवटा हामीलाई के दिएको छ? हामीलाई कम्पाउन्ड दिएको छ होइन। सो अब यसको हामीलाई प्रोटोन एक्सेप्टिङ टेन्डेन्सी निकाल भनेको छ। त्यो भनेको के हो? Proton accepting tendency. Proton accepting tendency भनेको सिम्पली के हो त? H plus accept गर्ने टेन्डेन्सी, त्यो भनेको बेसिक प्रोपर्टीको बारेमा डिफाइन गर्ने एउटा टुल हो होइन। भनेको कतिको बेसिक छ भनेर थाहा पाउनको लागि चाहिँ यो प्रोटोन एक्सेप्टिङ टेन्डेन्सी हामीले हेर्छौँ, ठिक छ नि। अब त्यो कसरी थाहा हुन्छ त भन्दा चाहिँ त्यसको लागि अब इन्डाइरेक्टली हामीले के हेर्नुपर्ने हुन्छ? यसको कन्जुगेट एसिड। हामीले के हेर्नुपर्ने हुन्छ अरे? यसको कन्जुगेट एसिड हेर्नुपर्ने हुन्छ। यसको कन्जुगेट एसिड कतिको पावरफुल छ त्यो कुरा हेर्नुपर्छ क्या। जस्तै यो HS माइनसको लागि एसिड के हुन्छ? H2S हुन्छ यसको कन्जुगेट एसिड। त्यसै गरी I माइनसको लागि HI हुन्छ, यसको लागि RNH3 हुन्छ र यसको लागि NH4 हुन्छ, ठिक छ, NH4। यो यसको कन्जुगेट एसिड भयो होइन। अब यो कन्जुगेट एसिड मध्ये सबैभन्दा स्ट्रङ कुन हो थाहा छ यो चारवटा मध्ये? Yes, obviously hydro iodic acid. यो सबैभन्दा स्ट्रङ्गेस्ट कन्जुगेट एसिड हो क्या। सो यसको स्ट्रङ्गेस्ट कन्जुगेट एसिड छ भने यसको उल्टो यसको बेस चाहिँ के हुन्छ फेरि? विकेस्ट हुन्छ क्या। यसको बेस चाहिँ के हुन्छ? विकेस्ट हुन्छ। सो बेस विकेस्ट भनेपछि हामीले के बुझ्नु पर्यो? यसको प्रोटोन एक्सेप्टिङ टेन्डेन्सी चाहिँ के छ? कम छ भनेर बुझ्नु पर्यो कि। सो त्यही भएर हाम्रो लास्टमा चाहिँ के आउने भयो त? I minus आउने भयो। हाम्रो लास्टमा के आउने भयो? I minus आउने भयो। त्यसपछि अब यो चारवटा मध्ये होइन, यदि हामीले RNH3 को कुरा गर्ने हो भने यो जुन आर ग्रुप छ, यो आर ग्रुप भनेको प्लस I effect देखाउने कम्पोनेन्ट हो। अब यसले के गर्छ? आर ग्रुपले इलेक्ट्रोन डोनेट गर्छ। इलेक्ट्रोन कसलाई दिन्छ? नाइट्रोजनलाई दिन्छ। अनि यो नाइट्रोजनलाई इलेक्ट्रोन दिएपछि यसले एच प्लसलाई के गर्छ? एक्सेप्ट गर्ने टेन्डेन्सी बढाउँछ क्या। सो त्यही भएर यो चारवटा मध्ये सबैभन्दा धेरै टेन्डेन्सी कसको हुन्छ? RNH2 को हुन्छ, ठिक छ। सो I माइनसको सबैभन्दा कम, RNH2 को सबैभन्दा धेरै। अब त्यसपछि हाम्रो बाँकी रह्यो के? बाँकी रह्यो H2S र NH4 को बाँकी रह्यो होइन। सो हामीले यदि यो एसिडको हामीले के भन्छ एसिडको पावर हेर्ने हो भने कसको बढी हुन्छ भन्दा चाहिँ पक्कै पनि H2S को बढी हुन्छ, ठिक छ। H2S को पावर के हुन्छ? बढी हुन्छ। भनेको यो मोर एसिडिक हुन्छ क्या।
H2S के हुन्छ? मोर एसिडिक हुन्छ। त्यही भएर यसको बेस के हुन्छ? विक हुन्छ। त्यही भएर यो दुइटामा कसको बेस चाहिँ स्ट्रङ छ भन्यो भने यो NH4 को बेस चाहिँ के हुन्छ? स्ट्रङ हुन्छ। भनेपछि हाम्रो RNH2 पछाडि अर्को हाम्रो स्ट्रङ के हुने रहेछ त? RNH2 पछाडि हाम्रो NH3 हुने रहेछ हैन। त्यसपछि बल्ल HS minus. So यसको अर्डर कस्तो हुन्छ? सबैभन्दा पावरफुल प्रोटोन एक्सेप्टिङ टेन्डेन्सी भएको RNH2, त्यसपछि NH3, त्यसपछि HS minus अनि बल्ल I minus हुने रहेछ। सो यो अर्डर कहाँनिर छ त? अप्सन नम्बर सीमा छ है। सबै कुरा कन्सेप्टको छ, एकअर्कासँग रिलेटेड कुरा छ हैन। सो यो हेर, अर्ग्यानिक केमिस्ट्रीको कुरा पनि आयो यहाँनिर, इनअर्ग्यानिक केमिस्ट्रीको पनि कुरा आयो, सबै कुरा रिलेटेड छ क्या। त्यही भएर सबै कुराको कन्सेप्ट हुन जरुरी छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ? The endothermic reaction, यहाँ हामीलाई रियाक्सन दिएको छ, is allowed to attain an equilibrium at 25 degree Celsius. Formation of P can be increased by भन्दैछ हो। सो हाम्रो रियाक्सनमा के छ? एम छ, एन छ र योले पी दिइरहेछ, पी भन्ने प्रोडक्ट दिइरहेछ, ठिक छ। अब हामीलाई यो पी भन्ने प्रोडक्ट चाहिँ बढाउनु पर्नेछ, यो पी भन्ने प्रोडक्ट बढाउनु पर्नेछ। त्यसको लागि हामीले के गर्न सकिन्छ? कि त हामीले यसको कन्सन्ट्रेसनलाई बढाउनु पर्यो है, यसको कन्सन्ट्रेसनलाई के गराउनु पर्यो? बढाउनु पर्यो। यसको कन्सन्ट्रेसन बढायो भने यो के हुन्छ? फरवर्डतिर जान्छ र पीको कन्सन्ट्रेसन पनि के हुन्छ? बढ्छ, भनेको प्रोडक्ट हाम्रो बढ्न थाल्छ, ठिक छ नि। अर्को कुरा अब टेम्परेचरको कुरा गर्ने हो भने हामीले यसको के थाहा पाउनु पर्ने हुन्छ? यो एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? तर हामीले थाहा पाइसक्यौँ यो कुन हो त? इन्डोथर्मिक हो। सो इन्डोथर्मिक रियाक्सनको लागि के हुन्छ त? इन्डोथर्मिक रियाक्सनको लागि तिमीले टेम्परेचर बढायो भने अभियसली रियाक्सन कता जान्छ? फरवर्ड जान्छ है। यो कुरा चाहिँ थाहा हुनु पर्यो। सो रियाक्सन फरवर्ड गयो भने प्रोडक्ट अभियसली धेरै बन्छ, प्रोडक्ट अभियसली धेरै बन्छ, ठिक छ नि। तर यदि एक्जोथर्मिक थियो भने चाहिँ के हुन्थ्यो? यो बोनस पोइन्ट भयो। यदि एक्जोथर्मिक थियो भने चाहिँ के हुन्थ्यो? हामीले प्रोडक्ट यदि बढाउनु पर्नेछ, प्रोडक्टको कन्सन्ट्रेसन बढाउनु पर्नेछ, हामीलाई फरवर्ड रियाक्सनमा लानु छ हैन, फरवर्ड डिरेक्सनमा लानु छ भने हामीले के गर्नु पर्थ्यो त? टेम्परेचरलाई घटाउनु पर्थ्यो। टेम्परेचरलाई के गर्नु पर्थ्यो? घटाउनु पर्थ्यो। अनि बल्ल यो कहाँ जान्थ्यो? फरवर्ड जान्थ्यो अनि प्रोडक्ट बढ्थ्यो है। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। तर हामीलाई क्वेसनमा अलरेडी मेन्सन छ इन्डोथर्मिक छ भनेर, त्यही भएर हामीले टेम्परेचर बढाउँदा फरवर्ड जान्छ है। सो त्यही भएर यो रियाक्सनको लागि हामीले ली च्याटलियर प्रिन्सिपल फलो गर्ने हो भने, कुन प्रिन्सिपल? अस्ति पनि भनेको थिएँ, Le Chatelier principle. So Le Chatelier principle follow गर्ने हो भने हामीले के गर्नुपर्ने रहेछ? यो रियाक्सनमा टेम्परेचरलाई रेज गर्नुपर्ने रहेछ है, घटाउने होइन। कतिखेर घटाउने? जब एक्जोथर्मिक रियाक्सन हुन्छ। तर इन्डोथर्मिक रियाक्सनमा चाहिँ टेम्परेचर बढाउनु पर्यो है। या कन्सन्ट्रेसन डिक्रिज गर्ने भनेको छ, कन्सन्ट्रेसन डिक्रिज गरेर फरवर्ड जान्छ? जाँदैन। कन्सन्ट्रेसनलाई बढाउनु पर्छ, रियाक्टेन्टको कन्सन्ट्रेसनलाई, अनि बल्ल फरवर्ड जान्छ अनि प्रोडक्ट धेरै बन्छ। सो यो पनि रङ भयो के, यो पनि रङ भयो हैन। सो यसरी चाहिँ हामीले कन्सेप्चुअल कुरालाई इजिली चाहिँ के गर्न सक्नुपर्छ? डिफाइन गर्न सक्नुपर्छ क्या, एनालाइज गर्न सक्नुपर्छ। अनि बल्ल हाम्रो आन्सर के हुन्छ? टक टक आउँछ अनि मजा आउँछ सल्भ गरेपछि। ल अब नेक्स्ट क्वेसन हेरौँ। If alpha is the initial concentration, then the time required to decompose half of the substance for nth order is inversely proportional to भन्दैछ। सो बेसिकली यहाँ तिम्रो हाफ लाइफको कुरा छ क्या बाबु, यहाँनिर के छ तिम्रो हाफ लाइफको कुरा छ हैन। सो एउटा सिम्पल म के भनिदिन्छु, पहिलाको लेक्चरमा पनि मैले भनेको थिएँ, half life is inversely proportional to कन्सन्ट्रेसनको पावरमा n-1। Simple क्या, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, half life is inversely proportional to कन्सन्ट्रेसनको पावरमा n-1, where n is the order. जहाँनिर यो n भनेको के हो त? अर्डर हो, र यो a भनेको के हो? कन्सन्ट्रेसन हो भनेर बुझ्नु पर्यो है, सिम्पल। सो a भनेको कन्सन्ट्रेसन, यहाँनिर a भनेको अल्फा भनेर दिएको छ हैन। सो ठ्याक्कै हाम्रो यो इक्वेसनसँग मिल्ने कहाँनिर छ त, कुन अप्सनमा छ भन्दा चाहिँ अप्सन नम्बर बीमा छ है। सो इन्भर्सली प्रोपोर्सनल टु कन्सन्ट्रेसनको पावरमा n-1, simple, जहाँनिर n भनेको के हो? अर्डर अफ the reaction है। ल सो केमिकल काइनेटिक्सको क्वेसन हो। अब हामी अर्को क्वेसनमा जाउँ। निकै सजिलो क्वेसन आएको छ। The amorphous solid among the following is भन्दैछ हैन। सो हामीले सोलिड स्टेटमा पढेको कुरा हो, एउटा क्रिस्टलाइन सोलिड हुन्छ, एउटा एमोर्फस सोलिड हुन्छ हैन। एमोर्फस सोलिड भनेको अब त्यो Fix melting point boiling point नभएको हैन, आइसोट्रोपिक क्यारेक्टर भएकोलाई के भन्छ? एमोर्फस सोलिड भन्छ। र यो एमोर्फस सोलिडहरू बेसिकली पाउडर फर्ममा हुन्छ नि त हैन। सो त्यो पनि कुरा बुझिराख्नुपर्छ। सो यो चारवटा मध्ये एमोर्फस कुन हो त? यो साल्ट NaCl, यो NaCl भनेको क्रिस्टलाइन हो। डायमन्ड भनेको पनि तपाईको कोभ्यालेन्ट क्रिस्टलाइन हैन, यसमा कोभ्यालेन्ट बन्ड हुन्छ, यो थाहा पाइराख्नु पर्यो। ग्राफाइट भनेको नि तपाईको कोभ्यालेन्ट सोलिड है, यो पनि एउटा क्रिस्टलाइनै हो। तर यो जुन ग्लास छ हैन, यो ग्लास भनेको चाहिँ के हो तपाईको? एमोर्फस। यो ग्लास भनेको तपाईको के हो? एमोर्फस हो क्या, यसको क्रिस्टलाइन क्यारेक्टर हुँदैन यसको, ठिक छ नि, यसको एमोर्फस हुन्छ है। र यसलाई चाहिँ के पनि भनिन्छ? यो ग्लासलाई चाहिँ हामी के भनिन्छ? सुपर कुल्ड लिक्विड। यो ग्लासलाई के भनिन्छ? सुपर कुल्ड लिक्विड भन्ने गरिन्छ है। सो एमोर्फस भन्ने बित्तिकै दिमागमा जहिले नम्बर वानमा के आउनु पर्यो? ग्लास भनेर आउनु पर्यो है। र यो बाँकी रहेको अरू चाहिँ के हो त? क्रिस्टलाइन सोलिडै हो। र यो डायमन्ड र ग्राफाइटमा चाहिँ कस्तो बन्ड हुन्छ अरे? कोभ्यालेन्ट बन्ड हुन्छ, त्यो कुरा सम्झिनु पर्यो। र टेबल साल्ट NaCl मा चाहिँ कस्तो हुन्छ? आयोनिक बन्ड हुन्छ है। ल, यति बोनस पोइन्ट पनि याद गर्नु पर्यो, पछि एक्जामको लागि हेल्पफुल हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। What volume of 0.1 molarity KMnO4 is needed to oxidize 100 mg of ferrous oxalate in acidic solution? चारवटा अप्सन दिएको छ है, सिम्पल छ तर अलिकति दिमाग चाहिँ लाउनुपर्छ यो क्वेसनमा है। सो हामीलाई यहाँनिर कन्सन्ट्रेसनको कुरा छ, प्लस हामीलाई यहाँनिर भल्युमको कुरा छ हैन। सो कन्सन्ट्रेसन र भल्युमको कुरा छ र दुईवटा कम्पाउन्ड छ भने हाम्रो दिमागमा के आउनुपर्छ? जहिले पनि भोल्युमेट्रिक एनालाइसिसमा पढेको V1N1 is equal to V2N2 आउनु पर्यो क्या दिमागमा, ठिक छ नि। हामीले जहिले पनि नि क्वेसनहरू गर्दा चाहिँ के के कुरा दिएको छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या। अब जे जे कुरा दिएको छ त्यही अनुसार हामीले फर्मुला लगाउँदै जाने हो क्या। सो यहाँनिर हामीलाई भल्युमको बारेमा सोधेको थियो अनि यतापट्टि हामीलाई कन्सन्ट्रेसन पनि दिएको छ भनेपछि पक्कै पनि यही फर्मुला लाग्ला हैन। अनि दुईवटा कम्पाउन्ड पनि छ हामीसँग, एउटा कम्पाउन्ड यहाँ छ, एउटा कम्पाउन्ड यहाँ छ, दुईवटा कम्पाउन्ड छ। सो यसरी चाहिँ एनालाइज गर्न सक्नुपर्छ क्या। So V1N1 is equal to V2N2 हैन। अब हामीले यहाँनिर के खोज्नुपर्ने, यहाँ त हामीलाई मोलारिटीको टर्ममा छ, तर हाम्रो फर्मुलामा यो के को टर्ममा छ? नर्मालिटीको टर्ममा छ। सो नर्मालिटी निकाल्नु पर्यो नि त बाबु, हामीले के निकाल्नु पर्यो? नर्मालिटी है। सो म यो वानवालालाई के मान्छु? वानवालालाई म KMnO4 मान्छु, वानलाई KMnO4 मान्छु र टूलाई के मान्छु? फेरस अक्जालेट मान्छु, ठिक छ। यो कुरा पनि ध्यानमा राख्ने अहिलेको लागि। सो नर्मालिटी निकाल्नु छ भने हाम्रो फर्मुला के हुन्छ? सिम्पल, सबलाई आउँछ, N factor into molarity है, एन फ्याक्टर इन्टु मोलारिटी रहेछ, ठिक छ। अब हामीसँग मोलारिटी त छ, तर के छैन त भन्दा चाहिँ KMnO4 को लागि के चाहिँ छैन भन्दा एन फ्याक्टर छैन हैन। त्यो एन फ्याक्टर निकाल्नु पर्यो। सो यसको लागि हामीले रियाक्सन लेख्नु पर्यो हैन। सो रियाक्सन KMnO4। So हामीले अक्सिडेसन एन्ड रिडक्सन च्याप्टरमा पनि पढेको कुरा हो। यो KMnO4 भनेको एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो जुन आफू चाहिँ रिडक्सन हुन्छ। त्यही भएर KMnO4 लाई म यसरी लेख्न सक्छु, MnO4 minus, यो रिडक्सन भएर केमा जान्छ? Mn2 प्लसमा जान्छ क्या। यो केमा जान्छ? Mn2 प्लसमा जान्छ। अब अक्सिडेसन एन्ड रिडक्सनमा पढेको कुरा हामीले अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। सो यहाँनिर चारवटा अक्सिजन छ, त्यही भएर म ब्यालेन्स गर्न चारवटा वाटर थप्छु। तर मैले यहाँ चारवटा वाटर थप्दाखेरि हाइड्रोजन कतिवटा भयो? आठवटा। त्यही भएर हाइड्रोजनलाई ब्यालेन्स गर्न यतापट्टि आठवटा हाइड्रोजन थप्नु पर्यो। अब अक्सिजन पनि ब्यालेन्स भयो, हाइड्रोजन पनि ब्यालेन्स भयो, तर के ब्यालेन्स गर्न बाँकी छ भन्दा चार्ज ब्यालेन्स गर्न बाँकी छ हैन। यतापट्टि तिम्रो दुईवटा पोजिटिभ चार्ज छ, अब यतापट्टि तिम्रो सातवटा छ हैन। यो आठवटा पोजिटिभ चार्ज अनि एउटा नेगेटिभ चार्ज गर्दा नेटमा कतिवटा भयो? सातवटा पोजिटिभ चार्ज भयो, तर यतापट्टि दुईवटा मात्रै पोजिटिभ चार्ज छ। भनेपछि यसलाई चार्जलाई ब्यालेन्स गर्नको लागि मैले के गर्न सक्छु भन्दा यतापट्टि मैले पाँचवटा नेगेटिभ चार्ज थप्न सक्छु। त्यसको लागि म के गर्छु? पाँचवटा इलेक्ट्रोन एड गर्छु। सो पाँचवटा इलेक्ट्रोन एड गर्दाखेरि ठ्याक्कै हाम्रो के हुन्छ? ब्यालेन्स हुन्छ। सो एन फ्याक्टरको मतलब के हो? कतिवटा इलेक्ट्रोन एड भएको छ रियाक्सनलाई ब्यालेन्स गर्नको लागि, त्यसलाई नै के भन्छ? एन फ्याक्टर भन्छ। सो यो KMnO4 को लागि हैन हाम्रो एन फ्याक्टर कति भयो त?
5 भयो क्या। सो सिम्पली अब यहाँनिर के गरिदिने, एन फ्याक्टरको ठाउँमा 5 लेखिदिने, इन्टु मोलारिटी कति छ हाम्रो 0.1, गर्दाखेरि कति आयो तपाईँको 0.5 है। सो नर्मालिटी कति हुने रहेछ, 0.5 हुने रहेछ यो रियाक्सनको लागि है, यो रियाक्सनको लागि। अब त्यसपछि अब हाम्रो यो फेरस अक्जालेट पनि त छ त, फेरस अक्जालेटमा दुईवटा कम्पोनेन्ट छ, एउटा आइरन छ अर्को अक्जालेट छ, ठिक छ। यो आइरन तिम्रो फेरस फर्ममा हुन्छ भनेको 2+ फर्ममा हुन्छ, यो अब अक्सिडाइज हुन्छ, यो के हुन्छ अक्सिडाइज हुन्छ, किनभने KMnO4ले यसलाई अक्सिडाइज गर्छ नि त, त्यही भएर यो अक्सिडाइज हुन्छ। अब यतापट्टि अक्सिजन र हाइड्रोजन केही पनि छैन, बस चार्ज मात्रै छ, चार्जलाई ब्यालेन्स गर्ने। चार्जलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो, यतापट्टि मैले एउटा नेगेटिभ चार्ज ल्याउनु पर्यो, त्यो भनेको म एउटा इलेक्ट्रोन थपिदिन्छु अनि ब्यालेन्स हुन्छ चार्ज। त्यसै गरी यतापट्टि C2O4 होइन, अब C2O4 हाम्रो भनेपछि यहाँनिर तपाईँले 2+ हान्नु पर्यो, 2+ होइन। सो यो C2O4 तपाईँको यतापट्टि जाँदाखेरि के हुन्छ, कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ होइन, किनभने यो पनि के हुन्छ तपाईँको, यो पनि तपाईँको अक्सिडाइज हुन्छ क्या, यो पनि तपाईँको के हुन्छ अक्सिडाइज हुन्छ है, यो पनि तपाईँको अक्सिडाइज हुन्छ। यहाँनिर माइनस चाहिँ हुन्छ है, माइनस C2O4 2-। यहाँ मैले 2- किन लेखेको भन्दा मैले यो एफईलाई हटाएको छु नि त, यो एफईलाई हटाएको छु, त्यही भएर 2- आएको हो क्या चार्ज, ठिक छ। ल अब यो चाहिँ केमा चेन्ज भयो त, 2CO2मा चेन्ज भयो है, 2CO2मा चेन्ज भयो। अब यहाँनिर हेर त दुईवटा अक्सिजन छ, यतापट्टि चारवटा अक्सिजन छ होइन, ए सरी यतापट्टि पनि चारवटा अक्सिजन छ, यतापट्टि पनि चारवटा अक्सिजन छ। सो अक्सिजनलाई ब्यालेन्स गर्नु परेन, सो अक्सिजनलाई ब्यालेन्स गर्नु परेन भनेपछि हाइड्रोजनलाई पनि ब्यालेन्स गर्नु परेन, यो अलरेडी ब्यालेन्स भयो। अब चार्जलाई मात्र ब्यालेन्स गर्नु पर्यो, यहाँ दुईवटा नेगेटिभ चार्ज छ भनेपछि यतापट्टि मैले के गर्नु पर्यो ब्यालेन्स गर्न भन्दा यता पनि दुईवटा नेगेटिभ चार्ज ल्याउनु पर्यो, भनेको दुईवटा इलेक्ट्रोन ल्याउनु पर्यो होइन। सो यो माथिको रियाक्सनको लागि एन फ्याक्टर 1 भयो र यो तलको लागि के भयो त 2 भयो। सो कम्बाइन गर्दाखेरि कति भयो त 1 + 2, 1 + 2 गर्दा कति भयो 3। सो यो होल कम्पाउन्डको लागि चाहिँ एन फ्याक्टर कति हुने रहेछ, 3 हुने रहेछ। त्यो पनि याद गरिराख्नु, अहिले काम लाग्छ है, अहिले काम लाग्छ, यहाँ सल्भ गर्दाखेरि काम लाग्छ। मैले किन निकालेको भनेर छक्क नपर्नु, यो अहिले काम लाग्छ। अब कता काम लाग्छ म भन्छु। ल अब बल्ल हाम्रो V1 is equal to V1 N1 is equal to V2 N2 को हाम्रो यहाँनिर सुरु हुन्छ। सो अब यो 1 भनेको KMnO4 हो नि त। सो मैले V1लाई के मानिदिन्छु एक्स इन्टु यो N1 भनेको तपाईँको अघि हामीले निकालेको थियौँ 0.5 माथि होइन, 0.5 निकालेको छ नि यहाँ, खोइ ए 0.5 KMnO4 को लागि है। अनि हामीले भल्युम निकाल्नु पर्ने छ, त्यसलाई एक्स मानिदिएँ मैले। त्यसपछि V2 N2 छ हो, यो V2 N2 भनेको हाम्रो यो फेरस अक्जालेटवाला, हाम्रो फेरस अक्जालेटवालालाई मैले 2 नम्बर मानिदिएको छु होइन, 2 नम्बर मानिदिएको छु। अब फेरस अक्जालेटको लागि म के गर्छु, मसँग त भल्युम पनि छैन, नर्मेलिटी पनि छैन नि त, त्यही भएर म यसको लागि के गरिदिन्छु सिम्पल भन्दा W is equal to VN by 1000, यो फर्मुला थाहा छ सबलाई, W is equal to VN by 1000, or म भी र एनलाई एकपट्टि ल्याइदिन्छु। So VN is equal to 1000 into W divide by E हो। अब यो भिएनको ठाउँमा म यो हाल्न सक्छु कि सक्दिनँ? अभियसली सक्छु। सो यसलाई म सब्सटिट्युट गरिदिन्छु 1000 इन्टु डब्लु बाई ई हो। अब म के गर्छु भन्दा अब म भ्यालु पुट गर्छु हो, or x into 0.5 is equal to 10 को पावर 3 गरिदिएँ इन्टु अब वेट, यहाँनिर हामीलाई के चाहिरहेछ, वेट चाहिरहेछ। अब यहाँ हेर त वेट कति दिएको छ, कति वेट दिएको छ यसको 100 mg, कति वेट दिएको छ 100 mg हो। सो 100 mg भनेपछि यसलाई त हामीले ग्राममा चेन्ज गर्नु पर्यो, भनेको 100 mg भनेको 100 इन्टु 10 को पावर -3 है। किन मैले गरेको ग्राममा चेन्ज गर्न, डिभाइड बाई इक्विभ्यालेन्ट वेट। अब यहाँनिर कुरा आउँछ क्या, इक्विभ्यालेन्ट वेट निकाल्न के गर्नुपर्छ, molecular weight divide by N factor. के गर्नु पर्यो त, इक्विभ्यालेन्ट वेट भनेको molecular weight divide by N factor होइन। अब तपाईँको यो FeC2O4 को लागि, FeC2O4 को लागि तपाईँको मोलिकुलर वेट कति हुन्छ त, यहाँ हेर्नुहोस् है, FeC2O4 को लागि मोलिकुलर वेट कति हुन्छ, यो आइरनको लागि 55, कार्बन दुईवटा छ 24, अनि यो 64 कति भयो 55 प्लस 88 भनेको तपाईँको 143 भनेको लगभग 144 नै बनाइदिउँ होइन, सिम्पलको लागि, सिम्पल क्यालकुलेसनको लागि 144 मोलिकुलर वेट भयो, divide by N factor, divide by N factor है। ल अब तपाईँको यो 10 टु the power 3 र यो त क्यान्सल भइहाल्यो होइन। अर के गर्नु पर्यो अब एक्स is equal to अब तपाईँको 3 माथि उडेर जान्छ होइन। So 3 into 100 divide by 144 into 0.5 हो। अब के गर्नुहोस्, 0.5 ले यसलाई काटिदिनुहोस्, कति हुन्छ? 0.5 ले यसलाई काट्दा 200 हुन्छ। So 600 divide by 144, 144 ले डिभाइड गर्दा कति जति आउँछ? 5 जति आउला। 5 4 जा 20, क्यारी ओभर 2, 22, कति जति आउँछ? 4 जति आउँछ, 4 पोइन्ट समथिङ होइन। सो 4 पोइन्ट समथिङ भनेपछि कुन मिल्यो त? 4 पोइन्ट समथिङ। अब दुईवटा अप्सन छ, 4.1 छ, 4.6 भनेपछि हामीले अझै क्यालकुलेसन गर्नु पऱ्यो यहाँ। सो 144 डिभाइड बाई 600, अब यसलाई घटाम, 2 300 जा, 272 जा, 2 150 जा, 236 जा, 275 जा, 218 जा होइन। सो 75 डिभाइड बाई 18 गर्दा कति जति हुन्छ? 18 4 जा 72, सो 3 भनेपछि 18 हो, 4.1 आउँछ है, 4.1 आउँछ, यसको 4.1 आउँछ है। ल यसको 4.1 आउँछ, ठिक छ। सो हाम्रो करेक्ट के भयो त? Option number A 4.1। So हेर्दा अलिकति यो लामो देखिए तापनि यो सजिलो छ है, यो प्रोसेस लामो देखिए पनि यो सजिलो छ है। यसको लागि यो कन्सेप्ट बुझ्नु पर्यो र फर्मुला याद हुनु पर्यो। ल अब नेक्स्टमा हेरौँ, नेक्स्टमा के दिएको छ? इन the equation, यो हामीलाई रियाक्सन दिएको छ होइन, इक्वेसन भनौँ या रियाक्सन एउटै कुरा हो। The equivalent weight of stannous chloride will be भन्दैछ। एकदम सजिलो क्वेसन छ, यो पनि अक्सिडेसन एन्ड रिडक्सनसँग सम्बन्धित। स्ट्यानस क्लोराइडको बारेमा सोधेको छ हो, त्यही भएर अरूलाई नछुनु, खालि कसलाई हेर्नु? स्ट्यानमलाई हेर्नु। यहाँनिर यो छ नि स्ट्यानम भनेको यो एसएन, यो एसएनलाई मात्रै हेर्नु क्या, ठिक छ नि। अब यहाँनिर तिम्रो एसएन भनेको तिम्रो 2+ फर्ममा छ होइन, अनि उता प्रोडक्टमा तिम्रो केमा चेन्ज भएको छ? 4 प्लसमा चेन्ज भएको छ, सिम्पल। अब के लेखेको भनेर नझुकिनु, यहाँ चारवटा सिएल छ नि त, त्यही भएर 4 प्लस भयो, यो दुईवटा सिएल छ त्यही भएर 2 प्लस भयो, सिम्पल। अब यहाँ 2 प्लस थियो, यहाँ 4 प्लस भयो, कतिले चेन्ज भयो अक्सिडेसन नम्बर? सिम्पल, 2ले चेन्ज भयो। अक्सिडेसन नम्बर कतिले चेन्ज भयो? 2ले चेन्ज भयो। अब इक्विभ्यालेन्ट वेट निकाल्ने, अघि भर्खर सिकाएको इक्विभ्यालेन्ट वेट भनेको के हो? इक्विभ्यालेन्ट वेट भनेको के हो? Simple, equivalent weight is equal to molecular weight divide by change in oxidation number है। अब चेन्ज इन अक्सिडेसन नम्बर भन्नु र एन फ्याक्टर भन्नु एउटै कुरा हो होइन, तर अब मैले क्वेसन अनुसार चाहिँ एन फ्याक्टर र चेन्ज इन अक्सिडेसन नम्बर कता कता हाल्ने होइन, त्यो मैले अघि भनिहालेँ होइन। यो क्वेसनमा अब चेन्ज इन अक्सिडेसन नम्बर निकाल्न गाह्रो हुन्थ्यो हामीलाई होइन, त्यही भएर मैले एन फ्याक्टरको लागि मैले गरेँ। तर यहाँ मलाई चेन्ज इन अक्सिडेसन नम्बर निकाल्न सजिलो हुन्छ नि त, एकैचोटि थाहा भइहाल्छ, त्यही भएर होइन। हुन त यहाँ थाहा भइहाल्छ कति इलेक्ट्रोन चाहिन्छ ब्यालेन्स गर्न, अथवा चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ भनेर हेर्दै थाहा हुन्छ क्या होइन, सिम्पल कुरा हो। सो मोलिकुलर वेट कति हुन्छ हाम्रो यहाँ कति छ? 190। So 190 divide by change in oxidation number भनेको तपाईँको 2 भनेपछि यसलाई गर्दा कति भयो? 95। कति भयो? 95। So correct option, option number B 95 है, सिम्पल। ल नेक्स्ट क्वेसन हेरौँ। Next question, 4.5 gram of aluminum deposited at cathode from Al plus 3 solution by a certain quantity of charge. The volume of H2 produced as STP from H plus ion in solution by the same quantity of charge will be है। जसले इलेक्ट्रोकेमिस्ट्री ध्यान दिएर पढेको छ उसले यो ट्याक्कै मिलाइहाल्छ। हेर यहाँनिर तपाईँको एउटा एल्युमिनियमको कुरा छ हो, त्यसमा Al plus 3 solution छ होइन। अब अर्को चाहिँ यहाँनिर H2 को कुरा छ, यो चाहिँ अर्को सोल्युसन छ। भनेपछि यहाँनिर दुई किसिमको सोल्युसन छ क्या, 1 र 2 दुईवटा सोल्युसन छ, ठिक छ नि। सो कुनै पनि दुईवटा सोल्युसनको कुरा गरेको छ भने त्यसमा हामीले कुन कुरा युज गर्छौँ त भन्दा चाहिँ Faraday second law of electrolysis होइन, Faraday second law of electrolysis.
यो इलेक्ट्रोकेमिस्ट्रीको हिट क्वेसन होइन, Faraday second law of electrolysis, simple, ठिक छ। सो यसले के भन्छ, W1 by E1 is equal to W2 by E2 होइन। अब हाम्रो 1 भनेको अल्मोनियमलाई मानिदिउँ, 2 भनेको हाइड्रोजनलाई मानिदिउँ, ठिक छ। सो 1 भनेको अल्मोनियम कति छ, 4.5 ग्राम। अब इक्विभ्यालेन्ट वेट कति हुन्छ अल्मोनियमको, सिम्पल। अब यसमा चाहिँ फेरि चेन्ज इन अक्सिडेसन नम्बर निकाल्ने भन्ने होइन नि, फेरि यो छुट्टै हो, इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन हो। अब यसमा इक्विभ्यालेन्ट वेटको लागि के गर्नु पर्यो त, गिभन होइन, मोलिकुलर वेट अथवा एटोमिक वेट बाई भ्यालेन्सी। के गर्ने, atomic weight by valency. So atomic weight कति हुन्छ अल्मोनियमको, 27 डिभाइड बाई भ्यालेन्सी भनेको 3 होइन। सो सिचुएसन अनुसार फरक फरक किसिमले गर्नुपर्छ क्या, त्यो भनेको चाहिँ जति प्र्याक्टिस गरिन्छ त्यति आउने कुरा हो। यो दाइले घरि अक्सिडेसन नम्बरलाई एन फ्याक्टर हालिरहेछ, एन फ्याक्टरलाई अक्सिडेसन नम्बर जस्तो भनिरहेछ, अब फेरि यहाँ इक्विभ्यालेन्ट वेटको अर्कै फर्मुला हालिरहेछ, त्यस्तो सोच्ने होइन होइन। एउटै कुराको धेरैवटा के हुन्छ, एक्सप्रेसन हुन्छ क्या, त्यसलाई चाहिँ हामीले सिचुएसन अनुसार हाल्न सक्नुपर्छ होइन। कुनलाई कहाँ युज गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या, र त्यो कुरा चाहिँ प्र्याक्टिस जति गर्यो त्यति आउने कुरा हो, ठिक छ। ल यो E2 है, यो E2 मैले यहाँ रङ लेखेको छु, E2 है। ल अब यो 2 भनेको हाइड्रोजन हो। सो हाइड्रोजनको लागि हामीले के निकाल्नु पर्ने छ, भल्युम निकाल्नु पर्ने छ होइन। सो यहाँनिर तपाईँको वेटलाई W2 नै मानिदिउँ। अब यसको इक्विभ्यालेन्ट वेट निकालौँ। सो इक्विभ्यालेन्ट वेट भनेको अघि मैले भने एटोमिक वेट बाई भ्यालेन्सी, त्यो भनेको 1 नै हुन्छ हाइड्रोजनको लागि। Or W2 is equal to 4.5 into 3 divide by 27, यो भनेको 3 9 जा 27, यो गर्दा कति आयो, 0.5 ग्राम आयो हाइड्रोजनको, ठिक छ। अब हामीलाई के कुरा थाहा छ, हामीलाई हाइड्रोजनको भोल्युम निकाल्नु छ होइन। हामीलाई के कुरा थाहा छ, एक मोल हाइड्रोजनमा कति ग्राम हुन्छ भन्दा 2 ग्राम हुन्छ होइन। अब मैले किन मोल कन्सेप्ट लाउन आँटेको भन्दा यहाँनिर एसटिपी भनेको छ नि त। सो एसटिपी एनटिपी भनेको छ भने मोल कन्सेप्ट भनेर सम्झिहाल्ने। सो 2 ग्राम हाइड्रोजनको तपाईँको कति भोल्युम यसले कति, यसको कति भोल्युम हुन्छ भन्दा चाहिँ मोल कन्सेप्ट अनुसार 22.4 लिटर, सिम्पल कुरा। तर हामीसँग कति छ, 0.5 ग्राम। सो 0.5 ग्रामको लागि निकाल 22.4 divide by 2 into 0.5, simple होइन। सो यसलाई गर 2 11 जा 22, 2 2 जा 4 भनेपछि कति भयो, यो भनेको 11.2। अब यो पोइन्टको गाह्रो भयो भने यसलाई सिम्पली चेन्ज गरिदिऊ, 0.5 भनेको 1/2 हो होइन। सो 2 5 जा 10, 2 6 जा 12 भने कति आयो, 5.6, कति आयो, 5.6 लिटर आयो, अप्सन नम्बर सी है। ल सजिलो छ, बस थाहा हुनु पर्यो कुन फर्मुला युज गर्ने भनेर। अब नेक्स्टमा हेर, among the properties of reducing, oxidizing and complexing. Reducing भनेको ए, अक्सिडाइजिङ भनेको बी, कम्प्लेक्सिङ भनेको C. The set of property shown by cyanide ion toward metal species is भनेर दिएको छ है। भन्नुको मतलब यो जुन साइनाइड आयन छ यो जब मेटलसँग यसले बन्ड बनाउँछ अथवा मेटलसँग जब यसले कोअर्डिनेसन गर्छ तब यसले कस्तो खालको प्रोपर्टी देखाउँछ भने हो क्या। सो साइनाइडको कुरा गर्दाखेरि हाम्रो धेरैवटा रियाक्सन छ होइन। सो हाम्रो फेमस भनेको चाहिँ कुन हो त, यो potassium cyanide plus silver cyanide मिलेर यसले एउटा कम्प्लेक्स फर्मेसन गर्छ नि, त्यो कम्प्लेक्स फर्मेसन गर्ने चाहिँ हाम्रो के हो त, यो चाहिँ एउटा फेमस रियाक्सन हो, ठिक छ। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको यस्तो खालको चाहिँ बन्छ है, यस्तो खालको कम्प्लेक्स बन्छ, यस्तो खालको कम्प्लेक्स चाहिँ बन्छ। र अर्को कुरा यो साइनाइड आयनमा के छ, नेगेटिभ चार्ज छ नि त। सो नेगेटिभ चार्ज छ भनेपछि यसले रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। सो यसले एउटा कम्प्लेक्स बनाउँछ र रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ, ठिक छ। सो कम्प्लेक्स भनेपछि सी भयो, रिड्युसिङ भनेपछि ए भयो। सो कुन अप्सन राइट भयो, सी र ए। सी र ए भनेको कहाँ छ, अप्सन नम्बर सीमा है। सो यसरी चाहिँ हामीले जान्नुपर्ने हुन्छ, ठिक छ। ल next question, how many gram of potassium chloride would have to be dissolved in 60 gram of water to give 20% by weight of solution? वाह कस्तो सजिलो क्वेसन छ। यहाँनिर के भनिरहेछ हामीलाई, how many gram of KCl भनिरहेछ भनेपछि यो केसिएलको वेट निकाल भनिरहेछ क्या हामीलाई, केसिएलको वेट निकाल भनिरहेछ।
र यहाँनिर तपाईँको हामीलाई हिन्ट्स दिइरहेछ, यहाँनिर पर्सेन्टेज बाई वेट भनेर हिन्ट्स दिइरहेछ क्या, पर्सेन्टेज बाई वेट। सो हामीले पढेको छौँ percentage by weight is equal to के हो त, weight of solute by weight of solution into 100 भनेर हामीले फिजिकल केमिस्ट्रीको फर्स्ट च्याप्टरमै पढाएँ होइन, पर्सेन्टेज बाई वेटको। अर पर्सेन्टेज बाई वेट भनेपछि कति छ, 20%, 20 is equal to weight of solute, थाहा छैन हामीलाई, वेट अफ सोल्युट एक्स मानिदिने। वेट अफ सोल्युसन भनेपछि एक्स प्लस वाटर, वाटर कति छ 60 इन्टु 100, अर यो भनेको 20x plus 1200 is equal to 100x, or 1200 is equal to 100x minus 20x भनेको 80x। So x is equal to 1200 by 80, 0 0 गयो, सो कति भयो 8 1 जा 8, 8 5 जा 40। सो कति हुने रहेछ 15 ग्राम, कति हुने रहेछ 15 ग्राम। अप्सन नम्बर ए हाम्रो के भयो, करेक्ट भयो है, 50 ग्राम। सिम्पल छ नि होइन। सो क्वेसनमा के भनिरहेछ त्यो कुरा चाहिँ राम्ररी पढेर एनालाइज गर्न सक्नुपर्छ। So next question, for the types of interaction covalent bond, van der Waals force, hydrogen bonding and dipole dipole interaction, which represent the correct order of increasing stability भन्दैछ, ठिक छ। सो यो मैले धेरैचोटि भनिसकेँ, यो भ्यान्डरवाल फोर्स, हाइड्रोजन बन्डिङ होइन, कोभ्यालेन्ट बन्डको स्ट्रेन्थको बारेमा पहिला नै भनेको थिएँ। सो स्ट्याबिलिटी भनेको के हो, stability is directly proportional to strength of bond के। सो तिम्रो बन्डको स्ट्रेन्थ जति धेरै हुन्छ स्ट्याबिलिटी त्यति नै धेरै हुन्छ। भनेपछि यो चारवटा फोर्समध्ये सबैभन्दा बढी तपाईँको बन्डको स्ट्रेन्थ कसको हुन्छ त भन्दा चाहिँ तपाईँको कोभ्यालेन्ट बन्डको हुन्छ। कसको हुन्छ? कोभ्यालेन्ट बन्ड होइन। सो कोभ्यालेन्ट बन्डको सबैभन्दा बढी हुने भयो। त्यसपछि तपाईँको के आउँछ, त्यसपछि तपाईँको डाइपोल डाइपोल इन्टरेक्सन आउँछ। डाइपोल डाइपोल इन्टरेक्सन भनेको फोर नम्बर छ नि त डाइपोल डाइपोलको। सो 4 चाहिँ तपाईँको थर्डमा आयो, त्यसपछि सरी सेकेन्डमा आयो। त्यसपछि तपाईँको बाँकी रह्यो एउटा भ्यान्डरवाल र अर्को हाइड्रोजन बन्डिङ। अब भ्यान्डरवाल त सबैभन्दा विकेस्ट हो, त्यो हामीलाई थाहा छ, त्यही भएर यो लास्टमा आयो भनेको 2 नम्बर होइन, भ्यान्डरवाल भनेको 2 नम्बर। त्यसपछि बिचमा हाम्रो के आयो, त्यसपछि हाइड्रोजन बन्डिङ भनेको 3 नम्बर। सो यस्तो चाहिँ हाम्रो के हुने भयो, अर्डर हुने भयो है। सिम्पली के बुझ्नु पर्यो, stability is directly proportional to strength of bond है। स्ट्रेन्थ अफ बन्ड जति छ त्यसको स्ट्याबिलिटी त्यति नै हुन्छ। सो यो कहाँनिर छ अर्डर? सो यो अर्डर तपाईँको अप्सन नम्बर बीमा छ है, यो अर्डर अप्सन नम्बर बीमा छ, ठिक छ। ल अब आजको लागि लास्ट क्वेसन रहेछ, हेरौँ त के भनेर रहेछ, छिटो सकिदिइहालौँ। 5 gram each of the following gas at 87 degree Celsius and 750 mm pressure are taken, which of them will have the least volume भन्दैछ। एकदम सिम्पल क्वेसन, ग्यासियस स्टेटबाट सोधेको है, ग्यासियस स्टेट। सो यहाँनिर हामीलाई 5 ग्रामको ग्यास लिएको छ, दुईवटा, एउटा ग्यास दुईवटा ग्यास, दुईवटा ग्यास लिएको छ। यो दुइटैको कति छ मास 5 ग्राम, दुइटैको कति छ 5, वेट सेम छ, वेट के छ सेम। त्यसपछि 87 डिग्री सेल्सियस, टेम्परेचर पनि सेम, टेम्परेचर पनि के छ सेम। त्यसपछि तपाईँको प्रेसर पनि सेम, प्रेसर पनि के छ सेम। अब हामीलाई क्वेसनले के भनेको छ, भल्युमको बारेमा सोधेको छ है। हामीलाई के सोधेको छ लास्टमा, भल्युमको बारेमा सोधेको छ, ठिक छ। अब तपाईँको भल्युम पनि छ, प्रेसर पनि छ, टेम्परेचर पनि छ र वेट पनि छ भनेपछि तपाईँको दिमागमा कुन इक्वेसन आउनुपर्छ, ideal gas equation. Very good, PV is equal to nRT भनेर दिमागमा आउनु पर्यो है। सो यहाँनिर तपाईँको टी पनि कन्सट्यान्ट छ, पी पनि कन्सट्यान्ट छ, आर पनि, आर त कन्सट्यान्ट हुने नै भयो, युनिभर्सल ग्यास कन्सट्यान्ट। भनेपछि यहाँनिर तपाईँको यो तिनवटा कुरा कन्सट्यान्ट भयो। भनेपछि यो कन्सट्यान्टलाई हटायो भने मैले यहाँ प्रोपोर्सनालिटी साइन ल्याउनुपर्छ, B is directly proportional to N। अब मलाई के थाहा छ, यहाँ त वेटको कुरा छ नि त, सो वेट मैले यो एनलाई चेन्ज गरेर वेटमा एक्सप्रेस गर्नु पर्यो। So volume is directly proportional to weight by molecular weight. अब वेट पनि तपाईँको सेम छ होइन, भनेपछि अन्तिममा भल्युम केसँग मात्रै डिपेन्ड हुने भयो त, भल्युम चाहिँ तपाईँको मोलिकुलर वेटसँग डिपेन्ड हुने भयो इन्भर्सली। कस्तो रिलेसन, इन्भर्स रिलेसन भनेको मतलब मोलिकुलर वेट जसको बढी छ भल्युम त्यसको सबैभन्दा कम हुने भयो है, सिम्पल। सो यसरी चाहिँ हामीले डेराइभ गर्दै लानुपर्छ क्वेसनले भनेअनुसार है। क्वेसन पढ्न सबलाई आउनुपर्छ, सिक्नुपर्छ क्या, क्वेसन पढ्ने तरिका सिक्नुपर्छ, क्वेसनले के भन्न खोजिरहेछ होइन।
त्यो कुरा सिक्नुपर्छ र त्यो कुरा रेगुलर प्र्याक्टिसले मात्रै आउँछ है। ल, सो हामीलाई के चाहियो त? यसको मोलिकुलर वेट चाहियो हैन, सिम्पल। अब यसको मोलिकुलर वेट, अब जसले यसको मोलिकुलर वेट निकाल्न खोज्छ त्यो मूर्ख हो, त्यो के हो? मूर्ख हो। यता सिर्फ के गर्ने, अब यो एच एच सबैमा कमन छ, यो एच एच सबैमा के छ? कमन। अब एचको कुरा आएन, अब सिर्फ हामीले फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनलाई हेर्ने हो क्या। अब यो चारवटा मध्ये सबैभन्दा लार्जेस्ट, सबैभन्दा पछाडि आउने कुन हो? आयोडिन। भनेपछि पक्कै पनि आयोडिनको मोलिकुलर वेट सबैभन्दा के होला? बढी होला। मूर्ख मान्छेले मात्रै खोज्दै बस्छ आयोडिनको मोलिकुलर वेट कति हो भनेर, याद गर्दै बस्छ, रट्दै बस्छ। तर जसको दिमाग छ, जसको कमन सेन्स छ, त्यसले के गर्छ? यस्तै दिमाग लाउँछ क्या, ठिक छ नि? हो, त्यही भएर स्मार्ट लर्निङ गर्नुपर्छ क्या। सो यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन मध्ये हैन, पिरियडिक टेबल जसलाई याद छ त्यो आयोडिन सबैभन्दा तल पर्छ यो फ्यामिलीमा, र यसको लार्जेस्ट साइज हुन्छ भनेपछि मोलिकुलर वेट पनि धेरै नै होला भन्ने बुझिन्छ। सो भनेपछि मोलिकुलर वेट जसको बढी त्यसको लिस्ट भल्युम, जुन हामीले यहाँ डेराइभ गरेको छौँ है। ल, भनेपछि हाम्रो करेक्ट के भयो त? हाइड्रोजन आयोडाइड अथवा हाइड्रोआयोडिक एसिड है, हाइड्रोआयोडिक एसिड। ल, सो आजको लागि चाहिँ हामी यति नै गरौँ है। यसमा केही समस्या छ, केही नबुझेको छ भने कमेन्ट सेक्सनमा तपाईँले राख्न सक्नुहुनेछ। यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब गरिदिनु होला। Very very thank you.